हाम्रो छोराहरू गलत बाटोमा जान्छ कि भनेर हामीले चिन्ता गरिराख्नु पर्दैन। हामीले यो चिन्ता गरिराख्नु पर्दैन, मैले हुर्काउँदै गरेका मेरा बालबालिकाहरू, नाबालकहरू नराम्रो बाटोमा पर्छन् कि भनेर कुनै पनि अवस्थामा सोच्नु पर्दैन। किन? अघितिर मैले एउटा कुरा त बाहिरनिर गर्दै गरेको अध्यक्षजीले भन्नुभएको थियो, किनभने घरको संस्कारले चाहिँ के हुन्छ, बच्चाहरूले चाहिँ कस्तो बन्ने हुन् भन्ने उनीहरूको बोली, स्वभाव र आचरणमा फरक पर्छ भन्नुभयो उयो माथिनिर, होइन? यो वास्तविक हो। आज तपाईँ र मैले यो व्यवस्थाको पुस्तकलाई, यो पुस्तकलाई यदि निरन्तर पालन गऱ्यौँ भने हाम्रो बच्चाहरू गलत बाटोमा लाग्न सक्दैन। यदि तपाईँले र मैले हाम्रो आध्यात्मिक विचारको, आत्मिक जीवनको बारेमा निरन्तर सोचिराख्यौँ भने हाम्रो बच्चाहरूले भोलि गएर गलत बाटोमा निर्णय लिन सक्दैन। यदि कोही आएर चाहिँ तिमीहरू त यस्तो हौ नि भनेर भनिहाल्यो भने पनि हामीलाई चाहिँ के भन्न सक्छौँ, हामी परमप्रभु परमेश्वरको हामी परीक्षा गर्दैनौँ, तर उहाँसँग के छ, हरेक कुराको निम्ति समय छ। यदि आज हामीले व्यवस्थाको वचनलाई, बाइबलमा दिएका व्यवस्थाका कुराहरूलाई यदि हामीले पालन गर्न सिक्यौँ, यदि हामीले ती कुराहरूलाई अभ्यास गर्न सिक्यौँ, यदि ती कुराहरूलाई हामीले आफ्नो जीवनमा मनन गर्न लगायौँ भने याद गर्नुहोस्, हाम्रो छोराहरू गलत बाटोमा जान्छ कि भनेर हामीले चिन्ता गरिराख्नु पर्दैन।